ऊ काकाले यस्तो भएको खबर मलाई सुनाउनु भयो। म आएँ, नरुनु नि दाइ।
घटना त जसको नि भइहाल्छ, यो रोएर समस्याको समाधान हुँदैन। हेर अब हामी छँदैछौँ, तँ टेन्सन नलि के।
धेरै चिन्ता चाहिँ लिनुहुन्न है नानी, खुसी भएर जिउने कोसिस गर्नुपर्छ। मनमा जति पीडा भए पनि।
बरु गाउँतिर गएर कसैलाई सोध्छु, कसैले कसैलाई त थाहा होला, बताउँछ नि बरु।
जा जा, तैँले केसरी भन्ने नामको मान्छे कहीँ गए पनि भेट्दैनस्।
ल यो तातो पानी खा। अनि के हो आँखाले रसाएको छ, आज नि रोइबसेको छस् क्या?
किन दाइ के गर्नु, दुर्घटनाको यादले मलाई पिरै पिरै सताउँछ किन दाइ।
अनि यो रोएर समस्याको समाधान हुँदैन, हे धैर्य गर्नुपर्छ क्या।
नमस्कार दाइ,
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार दाइ। ओहो कृष्ण दाइ अहिलेसम्म यतै बसिरहनु भएछ।
छैन बाबु, घर गएको छैन, अब यो एक्लै छ, यसलाई कसरी छोड्नु?
अनि हजुरलाई कस्तो छ दाइ?
अलिक कम छ साइला, अलिक कम छ, तर कर कर खाइरहेको छ साइला। मलाई
अलिअलि दुख्न त दुखिहाल्छ दाइ, अब आफूले सहनु पनि पर्छ। यस्तो सानातिना घटना दुर्घटनाबाट कहिले पनि आत्तिनुहुन्न दाइ, हामी छौँ नि दाइ। अनि हजुरलाई अलिकति यसो फलफुल पनि लिएर आएको छु दाइ।
किन दुःख गर्नु पर्थ्यो साइला, मलाई भेट्न आयो म त्यसै खुसी छु नि, किन लिएर आउनु पर्थ्यो?
होइन होइन, किन दुःख हुनु, आफ्नो दाजुभाइ यस्तो हुँदा मलाई पनि धेरै चित्त दुखेको छ दाइ। दाइलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु दाइ। यसो बिहान बेलुका अलिअलि यसो खाजाहरू खानु होला। दाइलाई शीघ्र स्वास्थ्य लाभको कामना छ।
गएर कति खर्च गरेर किन ल्याउनु पर्थ्यो भने साइला, मलाई मुख देखाए पनि पुग्छ कि, मलाई यो ल्याउनु पर्दैन थियो।
यसो यति जाडो के खर्च गर्नु दाइ? होइन होइन दाइ, यसो अलिकति तागतिलो खानेकुराहरू खाएर अलिकति हृष्टपुष्ट हुनु पऱ्यो नि दाइ। दाइ नआत्तिकन बस्नु, अब केही छिनपछि हाम्रो केसरी नानी पनि आउँछिन्। ल दाइ, म पनि एकदम हतार छ, जानुपर्नेछ, दाइ पनि जाने होला नि है।
जाने हो।
ल हुन्छ साइला, राम्रोसँग जानु है साइला।
हुन्छ दाइ, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नु, नआत्तिनु, हामी छौँ नि है दाइ।
हुन्छ हुन्छ
ल चतुरी, अब केसरी नानी आज आइहाल्छिन् होइन, एकैछिन आउँछिन्। अब म पनि लागेँ, म भोलि आउँला ल है त। ल म लागेँ।
हुन्छ गेन्दा, हुन्छ गेन्दाई, बेला बेला आउँदै गर्नु है।
हजुर ल ल, म भोलि आउँछु।
हस् हस् दाइ हस्।
काहीँ नभएको सन्केको बुढी छ यार यो। मान्छे बुढो भयो भने निउ खोज्छ, गोरु बुढो भयो भने भिर खोज्छ भन्थ्यो, त्यस्तै देखायो आज यो बुढीले। म कस्तो छु भनेर सोध्छ। म ह्यान्डसम देखेर हो कि अब बुढीले कतै साइड हान्न त लाग्यो होइन? के भन्ने, जमाना उल्टो छ आजभोलि। मर्न लागेको बुढी अझसम्म जिउँदैछ।
यो साइलाको भाले हो कि यो देवकी दिदीको भाले हो? यतातिर आउँदो रहेछ र सबै खाँदो रहेछ। छे! यो कुखुरा यता आउँदो रहेछ, सबै मेरो बाली खाइसक्यो। लखट्नु पऱ्यो यो भालेलाई। कुखुराले घाँस काटौँ कि भनेर आएको, घाँसै पलाएन छ यतातिर। त्यही बकुल्ला टिप्यो अलिकति, मुला एउटा टिपेँ। अब घाँस यता पाएन मैले, अब उता पल्लो बारीतिर जानु पर्यो। छैन घाँसै, गाई कराइरहेको छ भोकाएर। तल पल्लो बारीतिर जानु पर्यो घाँस काट्ने, घाँसै छैन रहेछ यतातिर। यो दाउरा नि लानु पर्यो आज, घाँसको भारी पुगेन, घाँस पाएन। अब दाउरा टिप्दै हिँड्नु पर्यो बाटो।
चाँडो हिँड्न,
कहाँ चाँडो हिँड्नु, मेरो खुट्टा दुखिरहेछ।
अलि छिटो हिँड्न।
छिटो हिँड्नु, मेरो खुट्टा कस्तो दुखिरहेछ, छिटो हिँड्नु रे।
अँ
म त सक्दिनँ,
हेर्न, यति लामो हिल भएको चप्पल लगाएर हिँडिया छ अनि खुट्टा नदुखेर के दुख्छ त तेरो? हिँड्न।
म त हिँड्न सक्दिनँ। अब मलाई बोकेर लाने भए लैजा, नभए जान्नु म त।
कस्तो कुरा गर्छ।
ए धेरै नचल के,
तँसँग नचलेर कोसँग चल्नु त म? अर्को साथी बनाऊँ त मैले चल्नको लागि? तँ त हो नजिक भनेको, मैले चल्न पाउने जिस्किन पाउने भनेको होइन? तँसँग नचलेर कोसँग चल्ने भने त ज्यान? खेल्ने पनि तँसँगै हो, चल्ने पनि तँसँगै हो, आखिर जिन्दगी जिउने पनि तँसँगै हो।
धेरै नाटक नपार है। अर्को साथी बनाउँछु रे। तँलाई त्यस्तै मन छ भने बना नि त अर्को साथी। चल पनि खेल पनि र म खुसी हो।
त्यस्तो होइन के लाटी, यता हेर। त्यत्तिकै कुरै नबुझिकन रिसाउँछस् त। सरी बाबा, सरी सरी भनिहाले त। आखिर तँसँग मैले जिन्दगी कटाउने कसम पो खाएको छु त। तँसँग नचलेर, तँसँग नजिस्केर म अरू साथी बनाउँछु होला त? तँलाई त भनिदिएको पो त, जिस्काइदिएको। सरी, अब नरिसा के।
खुब धेरै सङ्ग पार्न थालेको छस् तँ अचेल। अहिले यसरी चिल्लो चिल्लो कुरा गरेर पछि धोका दिस् भने नि तँलाई मैले जानेको छ।
त्यत्तिकै स्वाङ पार्छु रे मैले। तँलाई मैले धोका दिन्छु जस्तो लाग्छ? तँलाई त मैले माया गरेर मुटुमा राखेको छ, बुझिस्? तँ त्यत्तिकै रिसाउँदो रहेछ। ल हिँड।
केसरी नानी, केसरी नानी किन टोलाएको त्यसरी? बोलाएको सुन्दा पनि सुन्दिनौ, एकोहोरो भइरहेको छौ त।
केही नै भएको छैन दाइ, सुकुल बुन्दा बुन्दै जयको याद पो आयो, त्यसै टोलाइछु। अनि हजुर त यतै आउनुभएछ, म आइहाल्थेँ नि त अनि।
त्यत्रो बेर कुर्दा कुर्दा तिमी आएनौ। म त केसरी नानी आउलिन् चिया पकाएर खान देलिन् भन्ने विचार लागेको थियो। मलाई त बस्दा बस्दा पटेर आयो, अनि भएन केसरी नानीलाई भेट्छु, न केसरी नानीले केही भयो कि भनी सोचेर म त यति आएँ।
ए दाइ पनि कस्तो बच्चा जस्तो हुनुहुन्छ है। ल ल आउनुभयो ठिकै पार्नुभयो। ल हिँड्नु, म चिया बनाइदिन्छु, हिँड्नु माथि।
कसले फालेछ यो बाँस फेरि यहाँ बाटोमा, यो पनि लिएर जानु पर्यो घरमा, यसो आगो बाल्न त हुन्छ नि।
बहिनी के दाउरा लिएर आएको? यो पनि नाप्पेकै छ, जस्तो शोभा विमला उस्तै छ। ए के गर्नु होला? होइन होइन, यसलाई त फकाउनु पर्छ मैले। पख न बहिनी, पख पख, किन रिसाएर हिँडे कि? अस्तिको कुराले रिसा कि? अस्ति मलाई यस्तो टेन्सन भएको थियो कि प्रेसर हाई भएछ नि त्यो दिन। मलाई सबले तनाव दिन्छन्, त यस्तो त उस्तो भन्छन्, अनि त्यही भएर तिमीलाई पनि कराउन पुगेछु। अस्तिको कुरामा तिमी रिसायो होला है, सरी ल सरी, अबदेखि म त्यस्तो तिमीलाई कहिले पनि गाली गर्दिनँ, नरिसाउ ल।
सरी भन्नु पर्दैन दिदी, अस्ति कराउँदै हिँड्नुभयो बारी बारी, अरूलाई कराउँदै गाली गर्दै नहिँड्नु, आफ्नो बानी सुधार्नु दिदी भनेको मैले। आफ्नो गल्तीलाई महसुस गर्नुभयो दिदी, त्यही नै ठुलो कुरा भयो दिदी।
यो चाहिँ सजिलै गरी मसँग आउँछ जस्तो छ, सोझी रहेछ, अरूहरू त फन्केर हिँड्छन्, यो चाहिँ तै ठिक रहेछ।
ए दिदी एकरो पो हुनुभयो त, के भयो?
केही भएको छैन।
धेरै टेन्सन नलिनु दिदी, म गएँ दिदी अहिले।
जाने र
म अहिले गएँ, टेन्सन नलिनु है।
ल ल, हाम्रो घरतिर आऊ न, यसो कुरा गरौँला भनेको।
हुन्छ हस्।
नबिर्सिकन आऊ ल, धेरै कुरा गर्नु छ तिमीसँग।
ल ल दिदी, फुर्सद भयो भने आउला।
दाइ
नानु
के भयो निराशमा हुनुहुन्छ त?
के हो नानु, यो हातको तोडाले यसो हरेक कुरा खेलिरहन्छ, के गर्ने होला कसो गर्ने होला, कहाँ गएर खाने मान्छे, भोलि राम्रो निको होला नहोला, यस्तै सोचिरहेको नि नानु।
यसरी निराश भएर नबस्नु न, अनि म छु त अनि।
तिमी त छौ नि नानु, त्यही भएर पो म यहाँ छु। त्यहाँ माथि जयले म नआउन्जेल चतुरी काका केसरी नानीको राम्रोसँग हेरविचार गर्नु है, यो सबै जिम्मा मैले तपाईँलाई सुम्पेको छु चतुरी काका भनेर जय गएको थियो। आज मेरो यो हालत भयो केसरी नानु, मेरो यो हालत हुँदाहुँदै मैले तिमीलाई कसरी हेल्प गर्नु, त्यही कुरोमा मन खल्लो भइरहेछ केसरी नानु।
यस्तो कुरा नसोच्नु दाइ, अहिलेसम्म त म पकाएर खुवाउन सक्ने त छु नि, पकाएर खुवाएकै छु, हजुरको सुगर सफा गरिदिएकै छु। यस्तो कुरा नसोच्नु न।
कतै मेरो कारणले तिमीलाई कुनै अप्ठ्यारो त पर्दैन केसरी नानु?
केही अप्ठ्यारो पर्दैन दाइ, केही अप्ठ्यारो पर्दैन। के अप्ठ्यारो पर्नु, हामी त्यस्तो अवस्थामा हुँदाखेरि।
हजुरले हामीलाई कस्तो सहयोग गर्नुभएको थियो। अहिले मैले हजुरको यसरी हेरविचार गर्न पाउँदा म त खुसी छु। के गरी यो ऋण तिर्नुला भनेर सोचेको थियौँ हामीले, तर आज हामीले हजुरको यसरी सेवा गर्न पाउँदा म त एकदम खुसी छु दाइ। हजुरले त्यस्तो केही पनि पिर मान्नु पर्दैन, मलाई केही अप्ठ्यारो पर्दैन।
कतै जयको मैले इच्छा पुरा गर्न सक्दिनँ कि जस्तो लाग्छ नानु, मलाई डर लाग्छ। सम्पूर्ण जिम्मा म छु, तिमी ढुक्कसँग जाऊ जय भनेको थिएँ मैले।
सबै कुरा हुन्छ दाइ, सबै कुरा हुन्छ। सधैँ यत्तिकै बसिरहने हो र दाइ? यसरी आँसु कहिले पनि नझार्नु ल। हजुरको बहिनी छु त। मलाई पर्दा हजुर अनि हजुरलाई पर्दा म त हो नि। दाजु बहिनी भएर यसरी आँसु कहिले नझार्नु। अब आज म खाना त खाइसकिहाल्यो, अब भाँडासाँडा माझेर गाईहरूलाई कुँडो दिन्छु अनि सबै काम गरेर आज यो घरहरू पनि पोत्नु छ। अलि म सक्ने हुँदैखेरि सबै कामहरू गर्नु छ। हजुर चाहिँ त्यहाँ तल घाममा गएर सुकुलमा बस्नु, मैले सुकुल बिछाइदिएको छ, आनन्दले घाममा बस्नु है।
हुन्छ नानु हुन्छ।
ल जानु ल, आज म यो सबै मिलाउँछु। बिचरा चतुरे दाई बुढिसकाल अवस्था भइसक्यो, बच्चा जस्तै रोएर आँसु झार्नुहुन्छ। सहारा पाउनुपर्ने अवस्थामा छोरा छोरी विदेशतिर छन्, के गर्नु यस्तो अवस्था छ। रुन मन पनि लाग्दो हो बिचरा।
ए बाबु चतुरे, के गरेर बसिरहेको छस् बाबु?
यही सुन्तला यसो घाममा सुन्तला खाएर बस्नु लाग्यो केन दाइ। अब हिँडौँ कतै सक्दिनँ, अहिले यस्तो छ, दुख झिकाले चस्स लम्क्यो भने दुख्छ।
ठिकै छ नि, अब यो रेस्ट पनि गर्नुपर्छ, एकैचोटि त कहाँ बिसो हुन्छ त
केन दाइ सुन्तला खाउनु, खाउँ खाउँ, बिरामी भयो भने खाउनु भए खाउँ।
होइन? अब बिरामी मान्छेलाई खुवाउनु पर्ने छ। ल यति बिरामीलाई
केन दाइ मलाई त यो हातको साह्रै टेन्सन भयो।
ए टेन्सन नलिएन, अब यो समयसम्म त हेर्नै पर्छ क्या।
हेर्नु अब
अब यो भवितव्य पर्ने त कसले जान्दछ र?
बिचरा केसरी नानीलाई कत्रो हेरविचार गरेको थिएँ, अब आफै यो अवस्था छ। केन दाइ मलाई ती केसरी नानीको साह्रै पिर लाग्छ केन दाइ।
अब त्यसरी त्यो केसरी नानीको पनि टेन्सन लिने होइन। तँ बिमारी भए नि हामी छौँ, बुझ्यौ क्या नि? केसरी नानीलाई यताउति हेर्नलाई हामी छँदैछौँ नि।
घर पनि यस्तो फोहोर छ, धुलै धुलो, कोठा पनि यस्तो फोहोर भएको छ। बरु लिप्नु चाहिँ पर्यो आज, बढार कुढार गरेर लिप्नु पर्यो। कतिखेर के हुने थाहा छैन। पेट पनि हल्का दुखिराखेको छ, लिप्छु बरु बिस्तारै। झारलाङ्गा झुलुङ यो के के हो, के के कहिलेदेखिको सामानहरू।
अनि केसरी नानी खै त?
केसर नानी माथि लिपोत गर्दैछिन्। अब म नसकुन्जेल जाने पछि गाह्रो पर्छ, अहिले सकुन्जेल सबै चाहिँ लिपोत यताउति सबै सक्छु दाइ भनेर भनिन्। अनि अब के गर्नु, बिचरा केसर नानीलाई गाह्रो छ, गाई बाख्रा पिठो पानी घाँसपात यताउति गर्न तिनलाई अति दुःख भइसक्यो भने। अब मैले उनलाई कति हेल्प गरिरहेको थिएँ, बिचरा मेरो अब पनि अहिले यो अवस्था भयो। तिनको यो दुःख देखेर मेरो मन साह्रै रुन्छ के दाइ।
अब त्यसरी चिन्ता गरेर हुँदैन क्या, बुझेन? केसरी नानीलाई हेर्ने त तेरो हात यस्तो भए पनि हामी छँदैछौँ नि, त्यसमा त तँ ढुक्क भएर आनन्दसित रेस्ट गरेर बस्ने हो।
ए कस्तो स्वर लाग्ने दुखेको, ए के भएको यस्तो यो? ए यति भागेको थियो, यति लिप्न नि नसक्नु त। आज मलाई धेरै गाह्रो भएको छ। बरु यति बिस्तारै सकेर जचाउन जानु पर्ला जस्तो छ। के भएको हो सोधौँ भने पनि खै कसलाई सोधौँ, कोही पनि छैन। बरु जचाउन जान्छु आज जसरी भए पनि।
हेर चतुरे, अब तैँले पनि धेरै पिर नलिई, बुझिस् बुझिनस्? अब हामी छँदैछौँ नि।
अब त्यसै गर्नु पर्ला के दाइ, के गर्नु त,
ए दाइ पनि आउनु भएछ त। नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते। अँ सन्चै छ नानी। म त यहाँ चतुरिया घर गएको, उता नदेखेपछि अनि केसरी नानी कहाँ गएछन् भनेर छिमेकीले भने, त्यसो भनेपछि अब दुईजनालाई नै भेट्छु भनेर अनि म पनि यता आएँ।
ए हुन्छ, त्यसो भए हजुरहरू कुरा गर्दै गर्नु, म चाहिँ भित्र अलिकति काम छ, काम सकाउँछु है।
हुन्छ नानी, हुन्छ, जाऊ ल।
दाइ पनि खुसी हुनुहुन्छ होला नि कि रुँदै बस्नु भएको छ?
कहाँ रुनु नि केसरी नानु, मलाई त तिम्रै पिरले सताइरहेछ, मनमा ढुकढुक ढुकढुक गरिरहेछ। यो केसरी नानीलाई कतै मेरो सहयोगको कमी त हुने होइन भनेर पिर परिरहेको थियो। बल्ल बल्ल के आएर मेरो मन अलिकति हल्का भयो केसरी नानी।
हेर्नु न दाइ, खालि रुनुहुन्छ बच्चा जस्तो।
ए भनेर त यसले टेर्दै टेर्दैन, यसो जिउ आफ्नै जिउ पनि सुकाउने भयो। खै यो मराले नि कति टेन्सन लिया हो, अनि हामी छौँ भनेर त भनिहालेको छ नि, तैँले टेन्सन नलिई भने होइन।
ल कुरा गर्दै गर्नु ल।
हस्, अब हेर चतुरी भाइ, अब यो सधैँ केसरीकै विषयमा टेन्सन लिएर पनि आफ्नो जिउ सुक्ने हो, बुझेपछि बुझिनस्? यो जिउ सुकाउने वातावरण बनाउँदैन बना। हेर
अय्या
ए बाबु, यो केसरीको आवाज होइन? यहाँ भने सुन्छु त।
होइ के दाइ, यो केसरीको आवाज भयो, केसरीलाई के भयो? जाउँ के दाइ जाउँ।
ए जाउँ जाउँ।